चुलोको पनि गुणस्तरको कमी कमजोरीले गर्दाखेरि त्यो दिन पाएको छैन। मलाई विश्वास छ क्वालिटीमा यहाँहरूले कम्प्रोमाइज गर्नुहुने छैन, तर अलिकति महँगो होस्। मार्केटमा आएका यी चुल्हाहरू जनताको घरमा, गरिबको घरमा जाँदाखेरि केही समयसम्म ढुक्क भइकन चलाउने माहौल, त्यस्तो चुलो चाहिँ इम्पोर्ट गर्नको लागि सरकारको तर्फबाट पनि, यहाँहरू विज्ञ र विशेषज्ञको तर्फबाट पनि सल्लाह सुझाव र हामीले घचघचाउनु पर्ने ठाउँमा, हामीले बोल्नु पर्ने ठाउँमा हामी गर्छु भन्ने वचन तपाईँहरूलाई दिन चाहन्छु। आज वास्तवमा भन्ने हो भनेदेखि केही वर्षभित्रमै, एक वर्षभित्रमा हामीलाई चाहिने विद्युतहरू प्राधिकरणले उत्पादन गर्दैछ र यदि यो विद्युतीय चुलो राष्ट्रिय अभियानको अवसरमा भनौँ या यो मार्केटिङ गर्ने मौका यहाँहरूले पाउनुभएको छ। हिमालदेखि तराईसम्म, मेचीदेखि महाकालीसम्मका जनतालाई चाहिँ यो चुलोले यो फाइदा गर्छ, स्वास्थ्यलाई पहिलो फाइदा गर्छ। त्यो पछि हाम्रो डलरहरू ग्यास किन्नको लागि इन्डियामा गइराखेको छ, त्यो हामी बचाउन सक्छौँ र 30 देखि 40% ऊर्जा आम्दानी ग्यासबाट भन्दा सस्तोको रूपमा जनताले उपभोग गर्न सकिन्छ भन्ने कुरा जनतालाई हामीले सिकाउन सक्यो भनेदेखि यो प्राइभेट सरोकार समितिका विज्ञहरूले पनि घर घरमा गइकन, जसरी अहिले म त्यहाँबाट आउँदाखेरि यहाँले सिकाउनु भयो, देखाउनु भयो मलाई, ठाउँ ठाउँमा हरेक गाविसमा र हरेक नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकामा हामीले यो कार्यक्रम लग्न सक्यो भनेदेखि ठुलो बिजुली नेपाली जनताको चुलोमा चाहिँ खपत हुने मैले देखेको छु। त्योबाट ठुलो एउटा धनराशि जुन विदेशी मुद्रा हाम्रो गइराखेको छ त्यो रोक्छ पनि, जनतालाई सस्तो दरमा खाना पकाउने 30% देखि 40% बचत पनि हुन्छ र अनुदान साँच्ची भन्ने हो भने त्यो वर्गले पाउनुपर्छ जुन वर्गलाई आवश्यक छ। आज यता हेर्नुहोस्, 8000 चान्चुन बाँड्ने यो बिजुलीको चुलो भनिकन भनेका छन्, 2900 चुलो चाहिँ त्यो लक्ष्यले पाउनेवाला छ, त्यो नर्म्स पुरा गर्न सकेन गाउँबाट, विकट एरियाबाट आएका विद्यार्थीहरूले। आज काठमाडौँमा गाउँबाट गरिबका छोरा पढ्न आइराखेको छ, एउटा कोठामा चार चारजना, पाँच पाँचजना बसेर पढ्नु परिराखेको छ। 1500, 2000, 3000 भन्दा धेरै हाल तिर्न सक्दैनन् तिनीहरूले। मिलेर विद्यार्थीहरू बसिकन पढिराखेको छ, पुरानो घरमा बसिराखेको छ। आज 4-5 वटा कोठाको 2000 3500 रुपियाँ पर्छ भनेदेखि 4, 5, 6 वटा कोठामा यो चुलो बाल्यो भने बिजुली कहाँबाट पाउने? मिटरले धान्दैन, त्यो घरको मिटरले धान्दैन। हामीले दिएको चुलो उहाँहरूको चाहिँ खाटमुनि मात्र थन्किन्छ। त्यतातिर पनि सरकारी पक्ष, सरोकार पक्षले पनि सोध्नुपर्ने अवस्था मैले देखेको छु। आज यता हेर्नुहोस्, साँच्चीकै त्यो वर्गले, जुन वर्गलाई हामीले लक्षित गरेको छु, खालि म प्राधिकरणको मात्र कुरा गरेको छैन, अरू मन्त्रालयको पनि भनिरहेको। कृषि मन्त्रालयले ठुल्ठुलो अनुदान दिएको छ, करोडौँ रुपियाँको अनुदान दिएको छ, त्यसको सदुपयोग अहिलेसम्म भएको छैन। नेताहरूले, नेताका छोराछोरी, भाइ बहिनी, साला र कार्यकर्ताहरूले अनुदान करोडौँ रुपियाँको पाएको छ।